एकपछि अर्को खेलाडीले देश छोड्दै क्रिकेटर कृतिका मरासिनी अस्ट्रेलिया पलायन। नेपालको राष्ट्रिय महिला क्रिकेट टिमकी सदस्य कृतिका मरासिनीले नेपाल छाडेकी छन्। केही समय अघि विवाह गरेकी उनी अब अस्ट्रेलियामै सेटल हुने गरी गएकी हुन्। कृतिका सोमबार नै अस्ट्रेलिया उडेको उनका बुबा कमल मरासिनीले बताएका छन्। 2061 ज्येष्ठ 17मा जन्मेका कृतिका कमलकी एकमात्र छोरी समेत हुन्। उनले 2079मा 19 वर्ष मुनि अन्डर 19 महिला क्रिकेट टोलीको कप्तानी गरेकी थिइन्। हामीलाई पठाउन मन त थिएन, तर यहाँ बसेर केही नहुने भयो, बाबाले भनिन्। उहीको क्लबमा आबद्ध भएर खेल्ने र यहाँ ठुलो प्रतियोगिता हुँदा आउँछ भनेकी छिन्। उनले भनेका छन्, यहाँ खेलाडीलाई वास्तै भएन, कसरी खर्च चलाएका छन् भनेर बुझ्न पनि कोही भएनन्। नेपाली क्रिकेट सङ्घ क्यानले मरासिनीलाई 2 वर्ष अघि अन्डर 19 कप्तान नियुक्त गरेको थियो। आइसिसी अन्डर 19 महिला विश्वकप छनौटको लागि क्यानले उनलाई कप्तानमा चयन गरेको थियो। उनकै कप्तानमा नेपालले 2079 ज्येष्ठ 21 गतेदेखि सुरु भएको छनौट खेल खेलेको थियो। उक्त प्रतियोगितामा नेपालसहित मलेसिया, संयुक्त अरब इमिरेट्स युएई, थाइल्यान्ड, चीन, भुटान, म्यानमार र कतार सहभागी भएको थियो। कृतिकाले 19 मेदेखि 4 जुन 2023सम्म मलेसियामा भएको खेलमा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो खेल खेलेकी थिइन्, जहाँ उक्त श्रृङ्खला नेपालले 3-2ले जितेको थियो। मरासिनी बायाँ हाते अर्थोडक्स स्पिनर हुन्। उनले राष्ट्रिय टोलीबाट टी20 पहिलो खेल 29 मे 2023मा मलेसिया विरुद्ध खेलेकी थिइन्। पछिल्लो पटक उनले राष्ट्रिय टोलीबाट महिला एसिया कप सहभागिता जनाएकी थिइन्। बुटवलको न्यू होराइजन र लुम्बिनी बोर्डिङ स्कुलमा अध्ययन गरेकी उनले अस्ट्रेलिया यात्राले धेरै खेलप्रेमीलाई निराशा बनाएको छ। अर्घाखाँचीको माला रानी स्थायी घर भएका कृतिकाका बुबा आमाले बुटवलमा होटल सञ्चालन गरेका छन्। उनको विवाह भने काठमाडौँमा भएको थियो। उनको श्रीमान अस्ट्रेलिया बस्ने भएकाले पनि अब उनी यता फर्कने सम्भावना कम रहेको धेरैले आकलन गरेका छन्। राष्ट्रको गहना महिला क्रिकेटको तारा कृतिका मरासिनी देश छाडेर परदेशिन बाध्य हुनुले देशको अवस्था छर्लङ्ग पारेको र युवाहरू यसरी नै पलायन हुने हो भने विकास केका लागि भन्दै स्थानीय शिक्षक कृष्ण पाण्डेले प्रश्न उठाएका थिए। प्राध्यापक ऋषिराम भूषालले एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी विदेश कामकै लागि पलायन हुनु देशका लागि कतिको फाइदाजनक होला भनेर प्रश्न समेत गरेका छन्। युवाको पसिनाबाट आएको रेमिटेन्सबाट चलेको राज्यमा यस्तो समाचारले निराशा छाएको उनले जनाएका।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।